हाम्रा संवाददाता भोटराज राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भोटराजी, उदयपुरको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस्।
विनयजी, उदयपुरमा भारी वर्षात जारी छ हिजोदेखि र यो भारी वर्षातले विभिन्न ठाउँमा बाढी पहिरोहरू आइरहेको छ, जसले जनजीवन प्रभावित भइरहेको छ। उदयपुरमा खास गरी अहिले ठुलो यो वर्षातको इस्युको रूपमा सप्तकोशी नदीको बहाव अत्यन्तै बढिसके पछाडि सप्तकोशीको बाँध नागेर उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8बाट पसेको सप्तकोशीको बाढीले अहिले सो क्षेत्रको बेलका नगरपालिकाको वडा नम्बर 8 लगायत 9, 5, 3, 2, 1 डुबानमा परेको छ। त्यहाँ अत्यन्तै उच्च जोखिम बस्तीहरू रहेको छ, त्यहाँका मानिसहरू उच्च जोखिममा छन्। वर्षात अहिले पनि भइरहेकोले त्यहाँ उद्धारको कार्य समस्या भएको।
उदयपुरका कुन कुन बस्तीहरू डुबानमा परेको छ त्यसबारे पनि जानकारी गराइदिनुहोस्। त्यहाँ स्थानीय प्रशासनले के कस्ता सावधानी अपनाउन, सतर्कता अपनाउन अपिल जारी गरेका छन्, त्यसबारेमा पनि जानकारी गराइदिनुहोस्। भोटराजजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
विनयजी, त्यहाँ चाहिँ बेलका नगरपालिकाको दर्जन बस्ती चाहिँ उच्च जोखिममा छ। त्यहाँको वडा नम्बर 8, 9, 3, 2, 1 का सिङ्गो बस्ती उच्च जोखिममा छ। त्यहाँ सप्तकोशीको पानी पसेर डुबान भइरहेको छ। त्यहाँ उद्धार कार्यको लागि स्थानीय प्रशासनको नेतृत्वमा सुरक्षा टोलीहरू गएको छ, तर पनि वर्षातले त्यहाँ उद्धारमा समस्या छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यहाँ उद्धारका लागि खटिरहेको छ, तर वर्षातले त्यहाँ उद्धारमा समस्या छ। त्यहाँका बासिन्दाहरू डुबानमा पर्दै गएका छन्। त्यहाँबाट सुरक्षित स्थानमा उद्धारमा लानलाई त्यहाँ समस्या भइरहेको जानकारी आएको छ र त्यहाँ चाहिँ निकै ठुलो समस्या आउन सक्ने हिसाबले स्थानीय तहले पनि नगरपालिका वडाहरूले सतर्कताको लागि त्यहाँ सूचना गरेको छ। प्रहरीले, प्रशासनले सूचना जारी गरिरहेको छ र यति बेला उदयपुरको सबैजसो खोला नदीहरू त्रियुगा, बरुवा खोला बाढीहरू अत्याधिक बढेको छ र एउटा त्यहाँको खतराको मापनको तह नागेर खतराको अवस्थामा पुगेको अवस्था छ र यसै गरी सबै जिल्लाको चाहिँ सडकहरू अवरुद्धको अवस्था छ। यति बेला उदयपुरमा हुँदै जाने यो चाहिँ सिद्धिचरण राजमार्गको कटारी घुर्मी सडक खण्ड पनि बिहानदेखि अवरुद्ध छ र अहिले जनजीवन सबै हिसाबले प्रभावित भएको अवस्था छ। विनयजी,
डुबानमा परेको बस्तीहरूमा उद्धार गर्नुपर्ने आवश्यकता होला, उद्धार टोली खटिएको छ पनि भन्नुभयो। अहिलेसम्म कतिजनालाई उद्धार गरिएको छ, यसबारे केही जानकारी छ?
अहिले प्रमुख जिल्ला अधिकारी लगायतका टोलीहरू हरिप्रसाद घिमिरे लगायतको टोली, सुरक्षा प्रमुखहरूको टोली, स्थानीय नगरपालिकाको मेयर, उपमेयरहरू त्यस क्षेत्रमा अब गइरहेका छन् उद्धारका लागि। यद्यपि भारी वर्षातले त्यो ठाउँसम्म पुग्न सकिरहेको छैन, उद्धार गर्न सकिएको अवस्था छैन।
बेलुकामा बाढी सप्तकोशी नागेर पसेछ।
डुबान बढ्दो अवस्थामा छ, जोखिम उत्तिकै बढिरहेको छ, तर त्यहाँ यो वर्षातकै कारण त्यहाँ उद्धारमा समस्या भइरहेको अवस्था छ।
हुन्छ, जानकारीका लागि धन्यवाद भोटराजजी। उहाँ हुनुहुन्थ्यो उदयपुरबाट हाम्रा सहकर्मी भोटराज।